जबसम्म आफ्नो मनलाई तपाईँ शान्त राख्न सक्नुहुन्न, आफूलाई सन्तुष्ट पार्न सक्नुहुन्न, तबसम्म तपाईँ सफल हुनुहुन्न जस्तो लाग्छ क्या।
त्यो गीतलाई दुई शब्द हाम्रो भ्युवर्स, हाम्रो दर्शकको लागि गुनगुनाइदिनुहोस् न प्लिज।
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, वनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर। हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया।
नमस्कार भ्युवर्स, आज हामी फेरि पनि भलाकुसारीको नयाँ एपिसोड लिएर आइसकेका छौँ। भलाकुसारीको आजको यस एपिसोडमा हामी माझ गेस्टको रूपमा प्रबलदीप विश्वास सर आइसक्नु भएको छ। प्रबलदीप सरलाई मैले welcome गरेँ सर।
नमस्कार है, तपाईँको युट्युब च्यानल हेरिरहने हुने सम्पूर्ण तमाम दर्शकवृन्दहरूलाई पनि नमस्कार र स्वागत गर्न चाहन्छु।
प्रबलदीप सरलाई हामीले welcome गरिसकेपछि प्रबलदीप सरको चाहिँ हामीले इन्ट्रोडक्सन अब दिनुपर्ने हुन्छ। अब उहाँको थुप्रै रूपहरू छन्। उहाँ म्युजिक कम्पोजर, सिङ्गर, लिरिसिस्ट पनि होइन, गीत पनि लेख्नुहुन्छ।
गीत मैले त खासै लेख्दिनँ, एउटा दुईवटा चाहिँ लेखाएको छु।
र उहाँ मोडल पनि हुनुहुन्छ। मलाई जहाँसम्म थाहा छ उहाँ गीतमा मोडलिङ पनि गर्नुहुन्छ र उहाँको अहिले मुभी पनि हेरेको छु, उहाँ कलाकार एक्टर पनि हुनुहुन्छ होइन। त्यो हेर्ने सौभाग्य पनि मैले पाएँ।
मैले मोडलिङ भन्दा पनि कहिलेकाहीँ कथाले मागेपछि दिने भन्ने जस्तो भएको छ। त्यस्तो प्रोफेसनल म मोडल एक्टर चाहिँ होइन।
ओके, सो यो विभिन्न रूपहरूमध्ये प्रबलदीप सरले चाहिँ अब आफ्नो परिचय आफैले दिनुपर्दा ठ्याक्कै आफूले आफूलाई चाहिँ कुन रूपमा चिनाउन चाहनुहुन्छ?
मैले चाहिँ आफूले आफूलाई चिनाउँदाखेरि म चाहिँ खासमा एउटा सिङ्गर हो। म्युजिकको नलेज बढेसँगै आफूलाई कम्पोजर पनि को रूपमा मैले परिमार्जित गरेको छु। सङ्गीतकर्मी र गायक।
सङ्गीतकर्मी र गायक।
हजुर।
आफूलाई मुख्य रूपमा त्यो रूपमा चिनाउन चाहनुहुन्छ।
हजुर।
प्रबलदीप सरलाई अब डेफिनेटली उहाँको म्युजिक फिल्ड, उहाँको सिङ्गिङ जुन करियरको कुरा छ त्यसमा त हामी अहिले आउँछौँ नै। त्योभन्दा अगाडि अब हजुरको बाल्यकाल कस्तो रह्यो, अलिकति त्यो फ्ल्यासब्याकमा गएर प्रबलदीप सरको बाल्यकाल होइन, स्टुडेन्ट्स लाइफ, सानो हुँदाखेरिको त्यो समय कस्तो थियो, त्यसलाई एकचोटि सम्झेर यसो हामीमा सेयर गरिदिनुहोस् त।
साह्रै राम्रो हुन्छ बाल्यकाल भनेपछि है। अब त्यसमाथि अब हाम्रो परिवार भनेको एउटा बृहत् परिवार भन्छौँ यसलाई हामी चाहिँ। विराटनगरमा जन्मिएर हुर्केको म। हाम्रो घरमा काका काकी, हजुरबुवा हजुरआमा, मतलब फुपूहरू सबैजना हुनुहुन्छ। र त्यसै गरी उतापट्टि मेरो नानी भन्छौँ नि, हजुर मम्मीपट्टिको, उता पनि हजुरआमा हजुरबुवा मामा देखि सबैजना हुनुहुन्थ्यो।
हजुर हो
र त्यसले गर्दाखेरि बाल्यकाल रमाइलो नै हुन्थ्यो। र म घरको जेठो छोरा, त्यसैमा पनि अब पहिला जन्मेको सन्तानलाई सबैले माया गर्छ, सबैतिर फुलफुलाएको हुन्छ, सबैतिर रमाइलो।
हो। कतिजना दाजुभाइ तपाईँहरू, दाजुभाइ दिदीबहिनीहरू?
मेरो चाहिँ एकजना भाइ हुनुहुन्छ।
भाइ, ए तपाईँ चाहिँ ठुलो
हजुर, उहाँ पनि डिजाइनरहरू एकदम राम्रो डिजाइनर अनि ग्राफिक्स गर्ने
डिजाइनर भन्नाले? ओके, ग्राफिक्स, ए ओके, ठिक छ।
एडिटर पनि हो उहाँ।
अब मैले प्रबलदीप सरलाई के सोध्न चाहेँ भने तपाईँको बाल्यकाल समग्रमा सुखद नै थियो, रमाइलो थियो है।
सुखद एकदम राम्रो थियो।
ठिक छ। अब यो जस्तो सिङ्गिङ करियरलाई जुन तपाईँले छान्नुभयो त्यो चाहिँ तपाईँलाई कहाँनिर चाहिँ तपाईँलाई क्लिक गर्यो र म चाहिँ यो म्युजिक फिल्डमा आउनुपर्छ भन्ने चाहिँ तपाईँले कहाँनिर कति बेला चाहिँ तपाईँलाई लाग्यो कि अब म चाहिँ यही फिल्डमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ?
त्यस्तो अब सिङ्गर बन्छु भन्ने सोचभन्दा पनि अब आफ्नो त्यो इन्टेन्सन हुन्छ नि मान्छेको, हुने बिरुवाको चिल्लो पात भन्ने जस्तै आफ्नो लगाव झुकाव नै गीत सङ्गीतप्रति अलिकति रुचि बच्चैदेखि हुन गयो।
हजुर हो हो,
त्यसले गर्दाखेरि गायक बन्नुपर्छ भन्ने एउटा भित्र एउटा डिजायर पैदा भयो भनौँ न। त्यसरी आफूलाई मैले सङ्गीततिरै ढाल्दै गएँ सानैबाट।
सानैबाट। एक्ज्याक्टली सम्झिनुहुन्छ त्यो लगभग कति वर्षको उमेर ताको चाहिँ अब चाहिँ म यतैतिर लाग्नुपर्छ भन्ने?
अब सम्झिन त पुरा अब त्यस्तो याद त हुँदैन होइन। अब पहिला नेपालमा सङ्गीतको साधन भनेको एउटा रेडियो नेपाल थियो।
हो,
अब रेडियो नेपालबाट बज्ने रेडियोको समाचारको धुनमा पनि म नाचिदिन्थेँ रे भनेर मेरो बुवाहरूले भन्नुहुन्छ।
बुवा भन्नाले प्रदीप सर।
हजुर, बुवा अनि घरको फ्यामिली।
प्रदीप सर। यो अब हाम्रो भलाकुसारीमा एउटा हिस्ट्री पनि भइराखेको छ आजको दिनमा चाहिँ। यो हाम्रो भलाकुसारीको प्लेटफर्ममा यही मञ्चमा चाहिँ एउटै फ्यामिलीबाट प्रदीप सर पनि एज अ गेस्ट आइसक्नु भएको छ।
हजुर।
हामीले उहाँलाई निम्ताइसकेका छौँ र उहाँकै जेठो सुपुत्र आज प्रबलदीप विश्वास, म्युजिक कम्पोजर एवं सिङ्गर, आज तपाईँ गेस्टको रूपमा आउनुभएको छ। यो अहिले हाम्रो लागि चाहिँ एउटा सुखद क्षण पनि हो र यो पहिलो एउटै परिवारबाट दुईजना गेस्टको रूपमा आउनुभएको छ। प्रदीप सरको त्यो भनाइलाई म सम्झिन्छु कि इन्टरभ्यूको दौरानमा, र उहाँको मात्रै होइन, मोस्ट अफ the parents भनौँ न होइन, के हुन्छ भन्दाखेरि छोराछोरी चाहिँ अब पढ्दै बढ्दै गइसके पछाडि म्युजिक फिल्डमा चाहिँ नलागोस् नै भन्ने हुन्छ है।
हजुर। हजुर,
अनि किन म्युजिकमा करियर छ र भन्ने एउटा त्यो किसिमको एउटा हाम्रो सोसाइटीमा त्यो किसिमको एउटा विचार छ्यापछ्याप्ती पाइन्छ। तर तपाईँ चाहिँ त्यसको जस्ट अपोजिट गएर होइन म्युजिकलाई नै करियर बनाउनुपर्छ, अझै त्यो पनि मोफसलमा काठमाडौँमा बसेर गर्नु भनेको अझै त्यो अर्कै कुरा हुन्थ्यो होला होइन।
मुखसलमा।
तपाईँले के गर्नुहुन्छ आफ्नै घर गाउँमा चाहिँ तपाईँ, मैले जहाँसम्म तपाईँलाई चिनेको छु, तपाईँ अझै पनि तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ होइन, म्युजिकमा एउटा आफ्नो आइडेन्टिटी बनाउनु। हुन त अब तपाईँलाई आइडेन्टिटी त्यति जरुरी छैन, किनभने मैले तपाईँको थुप्रै गीतहरू सुनेको छु। अब हाम्रो दर्शकहरूले कतिजनाले हाम्रो प्रबलदीप सरलाई चिन्नुहुन्छ, उहाँको म्युजिकहरू असाध्यै मिठो सुमधुर हुन्छ, उहाँको कम्पोज मलाई एकदमै मनपर्छ र उहाँ one of the finest musician हो भन्दा हामीलाई फरक पर्दैन र विराटनगरको एउटा शान पनि हो तपाईँ है। र तपाईँले राष्ट्रिय स्तरका कलाकारहरूसँग चाहिँ तपाईँले समन्वय गरेर एउटा टिममा काम गरिसक्नु भएको छ है। थुप्रै राष्ट्रिय स्तरको ए लेभलका कलाकारहरूसँग तपाईँले मिलेर काम गरिसक्नु भएको छ, त्यस्तो थुप्रै प्रोजेक्टहरू सम्पन्न गरिसक्नु भएको छ। त्यो कुराहरू अहिले हामी भलाकुसारीमा भन्दै पनि जाउँला। परिवारमा यो म्युजिकलाई रोज्दै गर्दाखेरि त्यो किसिमको अलिकति अप्ठ्यारा, अलिकति अब्जेक्सनहरू केही आए आएन? हुन त प्रदीप सर आफै एकदम एजुकेटेड इन्टेलेक्चुअल पर्सन हुनुहुन्छ।
हजुरको प्रश्न एकदम समय सान्दर्भिक छ। अब आफ्नो छोराछोरीहरूले राम्रो पढेर भविष्य राम्रो बनाउन्, राम्रो पैसा कमाउन्, जीवन सुखमय होस् भन्ने हरेक गार्जेनले चाहनुहुन्छ। यो कुरा हामीले स्वीकार्नुपर्छ। तथापि के हुन्छ भन्दाखेरि हामी हाम्रो आफूलाई कतातिर हामी सन्तुष्ट हुन सक्छौँ त्यो कुरा चाहिँ अहम हुन्छ। मान्छेको सँग सम्पत्ति छ तर उसको चाहना पुरा भएन भने जहिले पनि ऊ अपुरा महसुस गरेको फिल हुन्छ। त्यसले गर्दाखेरि आफ्नो चाहिँ डिजायर पुरा भयो भने ऊ मान्छे खुसी हुनसक्छ, सुखी हुनसक्छ लाइफमा। त्यसैले गर्दाखेरि आफूभित्र भएको कुराहरूलाई नै एक्सप्लोर गर्नु राम्रो हो म भन्छु। र अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने एक त मोफसल भन्नुहुन्छ, डेफिनेटली केही न केही गाह्रो छ यहाँ। अब किनभने धेरैजसो कलाकारहरू राजधानी चिर्नुहुन्छ, किनभने त्यहाँको ठाउँ अलिकति फराकिलो छ, अपर्च्युनिटीहरू पनि धेरै त्यहाँ पाइन्छ। तर मान्छेको दुईवटा नेचर हुन्छ है, कोही थोरै पाएर पनि खुसी हुन्छ र कोही कोही धेरै पाइसक्दा पनि खुसी हुँदैन। र म चाहिँ के भन्छु भने म मोफसलमै भएर पनि काम त मैले गरिरहेको छु र म आफूलाई सन्तुष्टि अनुभव गरेको छु र यही म्युजिक क्षेत्रबाटै म आफू र मेरो आफ्नो परिवार बालबच्चालाई पनि पालिरहेको छु।
राइट।
त्यसो हुनाले म सन्तुष्ट छु।
भनेपछि त्यो किसिमको कुनै परिवारबाट त्यस्तो अनावश्यक प्रेसर पनि भएन।
छैन, अब होला कसैले धेरै पैसा कमाएको होला, धेरै नाम कमाएको होला, तर मैले जे जति प्राप्त गरिरहेको छु म्युजिक क्षेत्रबाटै पाइरहेको छु, त्यसले मलाई मजाले पुगिरहेछ, इनफ छ मेरो लागि।
सेल्फ सेटिस्फ्याक्सन भन्ने कुरा सबभन्दा ठुलो कुरो हो र त्यसमा तपाईँ टोटल्ली सेटिस्फाइड हुनुहुन्छ।
एक्ज्याक्टली Exactly exactly.
Right. होइन, त्यो बहुत राम्रो कुरा गर्नुभयो, किनभने कतिले खुसी हुने भन्ने कुरा आफूमा डिपेन्ड हुन्छ होइन।
हजुर हजुर हजुर
त्यो एकदम राम्रो विचार। अब जस्तै म्युजिक फिल्डमा लागिराख्नु भएको छ, अब मैले जहाँसम्म मलाई जानकारी छ तपाईँ अहिले विभिन्न स्कुल्सहरूमा पनि एज अ म्युजिक टिचरको रूपमा काम गरिराख्नु भएको छ।
हो।
ठ्याक्कै अहिले तपाईँ कतिवटा स्कुलमा र कुन कुन स्कुलमा तपाईँ एज अ म्युजिक टिचरको रूपमा कार्यरत हुनुहुन्छ?
म चाहिँ अहिले यो विराटनगरकै दिल्ली पब्लिक स्कुलमा एउटा भोकल टिचर साथै एउटा म्युजिक इन्स्ट्रक्टरको रूपमा म काम गरिरहेको छु।
त्यसमा हुनु ए
साथै अर्को एउटा स्कुल पनि छ, त्यो चाहिँ कटारीमा छ। त्यो चाहिँ त्यहाँ पनि म तिनतल्ले म्युजिक एजुकेसन, तिनतल्ले एजुकेसन म्युजिक फाउन्डेसनमा म त्यहाँ गएर काम गरिरहेको छु, कार्यरत छु।
ए ए
त्यहाँ चाहिँ बच्चाहरूलाई म्युजिक इन्स्ट्रक्टरको रूपमा काम गरिरहेको छु।
ए अब तपाईँले हालसम्म कतिवटा स्कुल्सहरूमा, जस्तो विराटनगरकै कन्टेक्स्टमा कुरा गर्ने भने लगभग अहिलेसम्म सम्झेर ल्याउँदाखेरि कतिवटा स्कुलहरूमा चाहिँ एउटा म्युजिक इन्स्ट्रक्टर, म्युजिक ट्रेनरको रूपमा काम गरिसक्नुभयो? स्कुल्सहरू सम्झिनुहुन्छ?
अब ठ्याक्कै अब गनिसक्नु त छैन, अब त्यही पनि लगभग 12-13वटा स्कुल चाहिँ मैले काम गरेँ होला।
गर्नुभयो है। सो डिफ्रेन्ट स्कुल्समा डिफ्रेन्ट टाइममा होइन, मोमेन्टमा गर्नुभयो।
अब हजुर हजुर, विराटनगरको अब
केही स्कुल्सहरूको नाम लिएर हो।
डिएभी स्कुल भयो, मदर टेरेसा भयो, अनि त्यस्तै गरी लर्ड बुद्ध स्कुल भयो, लर्ड बुद्ध एकाडेमी भयो, मोडर्न एरा भयो, सेन्ट मेरी स्कुल भयो, अनि ग्रेडेड स्कुल भयो।
राइट। हजुर, यसरी थुप्रै स्कुल
लगभग लगभग 10-12वटा जतिमा मैले काम गरिसकेँ। अब लाइफ त्यस्तै नै हुन्छ, अब सधैँ एक ठाउँ टिकिरहन सकिँदैन, त्यसले गर्दाखेरि कहिले कता कहिले कता सबै ठाउँमा गर्दै आएँ।
हो।
त्यो अनुभव चाहिँ मसँग छ।
होइन, डेफिनेटली है, होइन डेफिनेटली त्यो त हुन्छ नै। मैले ठ्याक्कै जान्न चाहेको चाहिँ के भनेदेखि तपाईँले यसरी विभिन्न स्कुल्सहरूमा विभिन्न टाइममा तपाईँले एउटा म्युजिक ट्रेनरको रूपमा काम गर्दै गर्दाखेरि तपाईँले थुप्रै विद्यार्थीहरूसँग तपाईँले एउटा इन्टरेक्सन गर्ने मौका पाउनुभयो। विद्यार्थीहरूमा ठ्याक्कै यो म्युजिक सिकाइसँग रिलेटेड अथवा म्युजिकसँग उनीहरूको इन्ट्रेस्ट कस्तो पाउनुभयो, कस्तो छ अहिलेको जेनेरेसनले म्युजिकलाई कसरी लिइराखेको छ?
अब अहिले समयअनुसार अब म्युजिकको एउटा फिल्ड अझै फराकिलो हुँदै गइरहेको छ होइन। त्यसमा पनि धेरै प्रकारको जेनर छ अहिले होइन।
यस,
अब कसैको सुरिलो स्वर हुन्छ, कसैको पावरफुल भोइस हुन्छ, कसैको अब रक गाउने खालको शैलीको भोइस हुन्छ, कसैको लोक प्याटर्नको भोइस हुन्छ।
हो, राइट राइट।
अब हरेक क्षेत्रमा जान सकिन्छ। बच्चाहरूले आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार उहाँहरूले मसँग त्यही किसिमको ट्रेनिङहरू लिइराख्नु भएको छ।
तपाईँको ठ्याक्कै आफ्नो चाहिँ जोनर चाहिँ तपाईँको कुन चाहिँ हो? आफूले आफूलाई चाहिँ कुन ठाउँमा भ्याउनुहुन्छ?
म चाहिँ अब सुरुदेखि नै अलिकति मेलोडी सङहरू गाउँदै आएँ भनौँ न, अलिक प्लेब्याक सिङ्गिङ टाइपको गीतहरू धेरै जसो सुनेर हुर्केँ।
ए हो हो,
त्यसले गर्दाखेरि अलिकति लगभग लगभग भर्सटाइल नै छु जस्तो लाग्छ।
ओके। भनेपछि विद्यार्थीहरूलाई उनीहरूको जोनर जुन भए पनि तपाईँले नानीहरूलाई हेल्प गर्न सक्नुहुन्छ।
मैले उहाँहरूलाई सहयोग गरिरहेको छु।
ठिक छ होइन, तपाईँको मेहनत त हामीले हेरिरहेछौँ। जस्तै अब तपाईँकै गुरु अथवा सिनियरिटीको हिसाबले सिनियर राम मण्डलज्यू पनि यहाँ हामी कहाँ आइपुग्नुभयो, उहाँले तपाईँको तारिफमा भनौँ न थुप्रै शब्दहरू उहाँहरूले हामीसँग खर्चिनुभयो।
हजुर,
तपाईँको आफूभन्दा अग्रजहरूको लागि जुन तपाईँको मान सम्मान जुन छ नि तपाईँले दिनुभएको, त्यसप्रति उहाँहरू एकदम खुसी पनि हुनुहुन्छ है।
होइन गर्नुपर्छ। आफूले आफ्नो अग्रज कलाकारहरूले सम्मान गर्न सक्यो भने भवितव्यमा हामी पनि गएर पछि गएर सिनियर हुँदै जान्छौँ। त्यो संस्कार हामीले आफ्नो पछिल्लो विद्यार्थीहरूमा, पछिल्लो कलाकारहरूमा त्यो एउटा सिस्टम बसाउँदै गयो भने पछि हामी पनि त्यो सम्मानका लायक हुन सक्छौँ नि त।
राइट। अब प्रबलदीप सरलाई म एउटा अलिकति क्वेसन सोध्छु ल। मैले रामा मण्डलज्यूको चाहिँ इन्टरभ्यू लिँदै गर्दाखेरि उहाँले एउटा आफ्नो भनौँ न एउटा मेमोरी फ्ल्यासब्याकमा गएर चाहिँ जीवनको एउटा मोडमा उहाँ मुम्बई होइन, अहिले बम्बई भन्छ कि मुम्बई भन्छ, इन्डिया म्युजिक सायद गीत रेकर्डिङको सिलसिलामा उहाँ जाने मौका पाउँदाखेरि उहाँले एउटा दुखेसो पोख्नुहुन्थ्यो।
हजुर हजुर, पहिला बम्बई, अहिले मुम्बई। हजुर
गीत रेकर्डिङ सकिसकेपछि उहाँको त्यो स्वरको जादुले गर्दाखेरि मैले ठ्याक्कै नाम बिर्सेँ, त्यहाँको एउटा नामुद म्युजिसियनले चाहिँ सो तिमी जस्तो एउटा स्वर भएको यतिको चाहिँ आवाज भएको मान्छे चाहिँ तिमी चाहिँ you have to stay in Mumbai, तिम्रो करियर यहाँ छ, फ्युचर यहाँ छ भन्दै गर्दा त्यतिखेर उहाँसँग पैसा थिएन।
हजुर
अनि फेरि रेकर्डिङ सिद्धिएर चाहिँ त्यो टिम नै फर्किँदै गर्दाखेरि उहाँको बस्ने कहीँ स्थिति भएन, एक दिन पनि स्टे गर्न नसकेको कारणले गर्दाखेरि फर्किनुभयो। र आज सम्झिँदाखेरि मैले ठुलो अपर्च्युनिटी मिस गरेँ कि अथवा त्यो एक दिन म त्यहाँनिर मुम्बईमा बस्न सकेको भए, किन नेक्स्ट डे चाहिँ त्यो म्युजिसियनले चाहिँ भारतको प्रख्यात सङ्गीतकार नै हो सम्भवतः, मलाई भोलि अफिसमा भेट्नु भनेर चाहिँ त्यो किसिमको प्रपोजल दिँदै गर्दाखेरि उहाँको टिम नै चाहिँ गीत रेकर्डिङ सकेर नेपाल फर्किनु पर्ने र उहाँ त्यहाँ बस्ने स्थिति भएर कहाँ बस्ने के गर्ने है। अनि उहाँले अहिले पनि गुनासो त्यो गर्दै हुनुहुन्थ्यो। सायद त्यो एक दिन मैले स्टे गरेको आज उदित नारायणहरू जस्तै मेरो पनि नाम एउटा वान अफ the successful एउटा सिङ्गर होइन, नेपाललाई रिप्रेजेन्ट गर्दै हुन सक्थ्यो कि भन्ने एक किसिमको होइन त्यो एउटा तिक्तता पोख्दै हुनुहुन्थ्यो कि त्यो अपर्च्युनिटी भन्ने कुरा काहीँ न काहीँ आउँछ।
हजुर।
तपाईँलाई त्यस्तो लाग्दैन कि मैले विराटनगर छोडेर अघि भन्दै हुनुहुन्थ्यो नि, हुन त थोरैले पुग्छ भन्नुभयो, मैले काठमाडौँमा पनि गएर एकचोटि ट्राई गर्ने कि अथवा नेपालभन्दा बाहिर पनि गएर कतै ट्राई गर्ने कि आफ्नो लकलाई भन्ने त्यो किसिमको कहिले आएन अथवा गर्नुभयो गर्नु भएन, के छ त्यसमा?
मेरो चाहिँ अलिकति कस्तो छ भने अब आफू घरको जेठो छोरा भएको हुनाले आफ्नो घर परिवारलाई पनि अब हामीले समेट्दै लैजानुपर्ने हुन्छ।
ए राइट
त्यसले गर्दाखेरि अब पहिला जस्तो अब त्यो एक्लै गएर बस्न पनि सकिँदैन। त्यसले गर्दाखेरि अलिकति मेरो अलिकति फरक छ। मन त सबैको हुन्छ, अलि फरक ठाउँमा अलिकति डिफ्रेन्ट टाइपले एउटा स्टडी गर्दै स्ट्रगल गर्दै अगाडि बढ्दाखेरि त्यो झन् बेटर नै हुन्छ जस्तो लाग्छ।
राइट। तपाईँलाई त्यो फ्यामिली रेस्पोन्सिबिलिटीले पनि होइन अलिकति रोक्यो, बाँध्यो त्यो हिसाब।
हजुर हजुर, त्यही कुरा हो।
ठिक छ। अब मैले प्रबलदीप सरलाई के सोध्न चाहेँ भने तपाईँले मलाई लाग्छ रेकर्डिङ स्टुडियो पनि खोल्नु भएको छ, आफ्नो स्टुडियो पनि छ कि के?
रेकर्डिङ स्टुडियो भन्दा पनि अब स्टुडियो नै हो। अब आफ्नो लागि चाहिँ अब आफूले विभिन्न क्रिएसनहरू गर्दाखेरि आफूलाई रेकर्ड गर्नु मन लागेको बेला त्यो उपलब्ध हुन्छ है।
ए ओके।
त्यसले गर्दाखेरि एउटा आफ्नो घरमा एउटा त्यो किसिमको एउटा इन्भाइरोमेन्ट चाहिँ मैले क्रिएट गरेर राखेको छु र बेला बेला अब टाइम पाएको बेलामा मैले गीत सङ्गीतहरूको।
होइन, बाहिरको आउट सिङ्गर्सहरू जस्तो कसैले इन्ट्रेस्ट देखायो भने गीत रेकर्डिङ गर्न चाहिँ तपाईँकोमा आउँदा हुन्छ कि जस्ट तपाईँको लागि मात्रै?
होइन, डेफिनेटली उहाँहरू आउँदा हुन्छ। उहाँहरू आउनुभयो भने म हेल्प गर्छु उहाँहरूलाई।
ए ओके, रेकर्डिङ स्टुडियो नै खोल्नु भएको छ। अनि के छ त्यो, अब त्यसमा लगानीका कुराहरू पनि होलान्, अब त्यसलाई एउटा व्यावसायिक हिसाबले नै तपाईँले खोल्नुभएको हो कि नितान्त अघि तपाईँले भने जस्तै अब आफ्नो एउटा त्यो क्रिएटिभिटी देखाउने हो नि त म्युजिक भनेको होइन, आफ्नो क्रिएसनलाई चाहिँ अलिकति साथ सपोर्ट होस् भन्ने हिसाबले खोल्नुभएको, त्यसलाई के छ?
त्यही नै हो। अब विराटनगरमा अब त्यस्तो धेरै नै व्यावसायिक रूपले जानु पनि सकिँदैन, किनभने अब यो ठाउँमा त्यति धेरै अपर्च्युनिटीहरू आउँदैन, त्यति धेरै रेकर्डिङहरू पनि भइराख्दैन। त्यसले गर्दाखेरि बरु मलाई आएको कामहरू मलाई गर्न सहज हुन्छ भन्ने हिसाबले मैले आफ्नो त्यो स्टुडियोलाई सञ्चालन गरिराखेको छु र बेला बेला गीतहरू पनि रेकर्ड हुन्छ, आएको विज्ञापनहरू पनि हामीले त्यहाँ कम्पोज गरेर राखेको हुन्छौँ। त्यही नै हो।
अब रामा मण्डलज्यूको अघि मैले अलिकति प्रसङ्ग कोट्याइहालेँ, रामा मण्डलज्यूसँगको तपाईँको सम्बन्ध र रामा मण्डलज्यूलाई चाहिँ तपाईँले कुन रूपले बुझ्नु भएको छ, लिनुहुन्छ?
रामा मण्डल नेपालको एकदम अग्रज होइन र प्रख्यात कलाकार हुनुहुन्छ, धेरै राम्रो गायक हुनुहुन्छ उहाँ, मेलोडी सिङ्गर भन्छौँ हामीलाई।
हजुर हो।
र उहाँका धेरै कर्णप्रिय गीतहरू छन् जो चाहिँ हामी चाहिँ बाल्यकालदेखि नै सुनेर हुर्केका छौँ। ती गीतहरू अति नै मनपर्छ मलाई
हो, राइट। होइन, उहाँको स्वर त एकदम
र हामी गर्व गर्छौँ कि विराटनगरका रामा मण्डलले जुन नेपाललाई प्रतिनिधित्व गर्नुहुन्छ उहाँ चाहिँ विराटनगरका हुनुहुन्छ भनेर।
हो हो, राइट राइट। त्यो कि त्यसमा त हामीले घमण्ड गर्नै पर्छ।
हजुर
र रामा मण्डलसँगै हामीसँग प्रबलदीप विश्वास पनि हुनुहुन्छ होइन।
हजुर।
ओके, तपाईँको फर्स्ट रेकर्डेड सङ कुनै सम्झिनुहुन्छ तपाईँले आफ्नो जीवनकालमा रेकर्ड गरेको रेकर्डेड सङ चाहिँ?
घरमै पनि रेकर्डिङहरू त गरिराखेको हुन्थेँ होइन, तर अब एउटा हुन्छ नि विधिवत रूपमा होइन, मैले पहिलो रेकर्डिङ चाहिँ रेडियो नेपालमै मैले गाउने मौका पाएको थिएँ।
ए हजुर, ओके।
तर त्यो चाहिँ सामूहिक गीत थियो, राष्ट्रिय गीत स्वदेश गान, जसमा चाहिँ अग्रज गायक गायिकाहरूले स्वर दिनुभएको थियो। साथै म पनि त्यसमा एउटा पार्ट बन्न पुगेको थिएँ हाम्रो रम्य देशमा, जसमा चाहिँ आदरणीय अग्रज दाईहरू प्रकाश श्रेष्ठ, रामा मण्डल, ईश्वर अमात्य, सपनाश्री, प्रतिभा राज भण्डारी लगायतले स्वर दिनुभएको थियो
कुन गीत थियो त्यो?
हाम्रो रम्य देशमा। यसको चाहिँ सङ्गीतकार भूपेन्द्र रायमाझी हुनुहुन्छ र यसका त्यतिखेर तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो लोकेन्द्र बहादुर चन्द, उहाँको शब्द थियो।
ल, भूपेन्द्र रायमाझी। ए, लोकेन्द्र बहादुर चन्दको शब्दमा त्यो गीतलाई दुई शब्द हाम्रो भ्युवर्स, हाम्रो दर्शकको लागि गुनगुनाइदिनुहोस् न प्लिज।
हजुर। अब गीत चाहिँ मेरो चाहिँ होइन, अब त्यो सामूहिक गीत हो खासमा होइन।
ठिक छ, तपाईँको स्वर पनि त्यसमा इन्भल्भमेन्ट थियो।
हाम्रो रम्य देशमा रम्य नै समाज ए, बनाउने छ कल्पना सुखको समाज ए। उठौँ कि आफूभित्रका सबै त्रुटि पर गरी, उठौँ कि आफूभित्रका सबै त्रुटि पर गरी, उठौँ उठौँ अघि बढौँ उभौ उभौ सधैँभरि। यो धेरै पुरानो भएको हुनाले मलाई खासै याद भएन है।
होइन, ठिक छ, ठिक छ, त्यो निकै अगाडि पनि थियो, राम्रो। अब यो त तपाईँको एउटा कलेक्टिभली एउटा ग्रुप, एउटा टिममा तपाईँले स्वर दिनुभयो। सोलो चाहिँ तपाईँको रेकर्डेड सङ, तपाईँको आफ्नै नितान्त आफ्नो पहिलो गीत कुन
अब स्वरै भन्दाखेरि चाहिँ अब मैले त्यही भइहाल्यो सामूहिक स्वरमा दिएको थिएँ, त्यसमा अब खासै आफ्नो स्वर चाहिँ देखिँदैन।
थियो? हो,
तर सोलो स्वर भन्दाखेरि म चाहिँ खासमा विज्ञापनमा चाहिँ गीत गाउन पाएको थिएँ मौका।
विज्ञापनमा।
त्यतिखेर एउटा जुन हामीले फोटो खिच्ने क्यामेरा आउँथ्यो, क्यामेरामा रिल हुन्थ्यो, त्यो रिलको विज्ञापन आउँथ्यो क्या, त्यो
ओहो, ए
स्यामसुङ भन्ने, त्यसको चाहिँ विज्ञापन मैले गाएको थिएँ।
ए, तपाईँ सोलो गाउनुभयो।
हजुर,
त्यो प्रोजेक्टै तपाईँलाई आएको थियो कि तपाईँको स्वरको लागि मात्रै तपाईँलाई कल गरेको थियो?
स्वरको लागि मलाई कल गर्नुभएको थियो, यो भाइको स्वर चाहिँ एकदम त्यसमा फिट हुन्छ भनेर मलाई बोलाउनु भएको थियो। मेलमा मेरो भोइस थियो भने फिमेलमा चाहिँ जमुना शर्माले गाउनुभएको थियो।
त्यो चाहिँ विज्ञापनको रूपमा। गीतमा चाहिँ?
गीतमा चाहिँ अब भूपेन्द्र रायमाझीकै सङ्गीतमा
हजुर,
गीतकारको ठ्याक्कै नाम बिर्सिरहेको छु, यो शब्द चाहिँ काट्नु होला होइन।
ओके, ठिक छ।
भूपेन्द्र रायमाझीकै सङ्गीतमा एउटा गीत थियो, त्यो चाहिँ हिन्दीमा थियो खासमा,
हिन्दी गीत, ओके,
हिन्दी गीत। हजुर, सुनौ।
प्लिज। आज त म्युजिकल सो हो।
कल गया था मैं कॉलेज किसी काम से, कैंटीन में बैठ गया आराम से, कैंटीन में हो गई एक लड़की से मुलाकात, करने लगी वो प्यार की बात, करने लगी प्यार की बात। कौन थी वो, क्या नाम था उसका, देखने में लगती थी कैसी, वो कॉलेज की रानी बन गई वो दीवानी, बीतेर जाने हर एक पल सम्झना राख्न। यो चाहिँ गाइदिन्छु ल।
ल, यो पनि आफ्नै गीत हो?
बितेर जाने हर एक पल सम्झना राख्नलाई, स्यामसुङ फिल्ममा फोटो खिचौँ है सम्झना बाँड्नलाई, स्तरीय फोटो स्यामसुङ फिल्मको युगो युगो रहन्छ, स्यामसुङ फिल्ममा फोटो खिचौँ है। शब्द पुरै थाहा छैन है, तर यो चाहिँ हो कम्पोज चाहिँ।
होइन, क्या भन्दा ठिक छ है, राम्रो छ। तपाईँको आवाज त अलिकति सिमिल्यारिटिजको कुरा गर्ने भने त अलि उदित नारायणसँग मिल्दोजुल्दो पो जस्तो लाग्यो मलाई, के हो?
अब मिल्दोजुल्दो त अब मैले भन्दा पनि अब तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुराहरू हो। अब आफू चाहिँ अब नाइन्टिजतिर नै अब धेरै जसो गीतहरू सुनेको हुनाले अब धेरै जसो उदित नारायण सरको पनि गीतहरू मैले धेरै नै सुन्थेँ।
मैले हो,
त्यसले गर्दाखेरि अलिकति त्यो फ्लेभर चाहिँ आउन सक्छ मेरो भोइसमा, मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके ओके,
उहाँकै कपी चाहिँ गर्दिनँ, तर चाहिँ कपी गर्न सक्यो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ, किनभने उदित नारायण भनेको मेरो एकदम बेस्ट नै हो, वर्ल्डमा सबैले मन पराएको सिङ्गर पनि उहाँ।
अलराइट। होइन, हो, उहाँ त एकदम पपुलर नै हुनुहुन्छ र उहाँले गाएको गीत थुप्रै सफल पनि भएको छ नि त, होइन? नेपाली गीत, अझै बलिउडका गीतहरू। अब यो भूपेन्द्र रायमाझी हाम्रो सरको थुप्रैचोटि हामीले मेन्सन गऱ्यौँ होइन, इन बिट्विन यो कन्भर्सेसनमा। भूपेन्द्र रायमाझीसँगको तपाईँको सामिप्यता, घनिष्ठता चाहिँ कसरी, मतलब क्लोजनेस कसरी के भयो, अलिकति हामीलाई त्यो ब्याकग्राउन्डमा बताइ।
वास्तवमा हामी कुरा गर्नुपर्दा विराटनगर हाम्रो एकदमै कलाको धनीको ठाउँ हो क्या, यो उर्वरा भूमि हो कलाकारहरूको लागि।
ए ओके, हजुर हजुर,
र भूपेन्द्र रायमाझी पनि खासमा विराटनगरकै हुनुहुन्छ।
ए हो,
र खास गरेर उहाँ पनि विराटनगरकै भएको हुनाले अलिकति उहाँसँगको अलिकति नजिक
के पारिवारिक चिनजान पहिल्यैदेखि थियो?
पारिवारिक चिनजान हाम्रो पहिलेदेखि नै छ र एकदम घनिष्ठ छ होइन हाम्रो रायमाझी फ्यामिलीसँग।
ए ओके।
त्यसले गर्दाखेरि सुरुवातमा म काठमाडौँ जाँदाखेरि उहाँहरूले बाटो देखाइदिनु भयो र अलिअलि उहाँहरूबाट सहयोग पनि हामीले पायौँ। त्यसपछि म फेरि ब्याक टु विराटनगर आइपुग्नु पर्यो। विराटनगर आइसकेपछि खासै अब उहाँसँग त्यति धेरै काम गर्न सकिएन र पहिला पहिला चाहिँ उहाँले हामीलाई बाटो देखाइदिनु भयो, उहाँले धेरै सहयोग पनि गर्नुभएको छ
त्यही त, तपाईँको थुप्रै प्रोजेक्टहरूमा उहाँको नाम जोडिरहेको छ क्या, थुप्रै गीत सङ्गीतमा।
र अहिले आएर पनि हामी धेरैवटा कामहरू गरिरहेको छौँ।
हो।
भूपेन्द्र रायमाझी खासमा हामी चाहिँ पारिवारिक रिलेसन भएको हुनाले उहाँलाई चाहिँ म काका भन्छु। भूपेन्द्र काकासँग मेरो धेरैवटा गीतहरू पनि पछिल्लो पटक रेकर्ड हुन पायो,
ए ओके, उहाँले सम्झिनुहुन्छ।
सम्झिनुहुन्छ।
ओके, त्यो हिसाबले त तपाईँ लकी पनि हुनुहुन्छ, तर तपाईँ आफै पनि ट्यालेन्टेड पर्सन हुनुहुन्छ। तपाईँमा त्यो क्या चाहिँ एउटा एबिलिटी पनि छ, इनबोर्न ट्यालेन्ट भनौँ न। तपाईँ एउटा म्युजिसियन हुनको लागि तपाईँमा जे जे क्वालिटिजहरू चाहिन्छ सबै छ। अब हाम्रो प्रबलदीप सरलाई मैले अलिकति हाम्रो भलाकुसारीकै बिचमा हाम्रो भलाकुसारीको एउटा फर्मेट सेगमेन्टमा लिएर जान चाहेँ मैले।
Thank you.
हामीले एउटा सानो सेगमेन्ट बनाएको छौँ ऱ्यापिड फायर राउन्ड भनेर। अब ऱ्यापिड फायर राउन्डमा चाहिँ थुप्रै क्वेसन्सहरू रिपिट हुनसक्छ र मैले सबै गेस्टलाई भने जस्तै त्यसलाई तपाईँले झर्को नमानिकन जवाब दिनु होला भन्ने रिक्वेस्ट गर्दै होइन,
कुरा गम्भीर छ जस्तो छ नि।
हामी ऱ्यापिड फायर राउन्ड हामी स्टार्ट गर्न गइरहेका छौँ।
हजुर हजुर।
हजुरको नाम,
प्रबलदीप विश्वास।
उमेर,
उमेर म अलमोस्ट 43,
जन्ममिति?
जन्म 2036 साल
36 साल, महिना र गते?
फागुन 30 गते।
फागुन 30। एजुकेसन?
एजुकेसन मेरो स्नातक
स्नातक।
हजुर सम्म।
Okay. Height?
5 feet 6 inch,
5 feet 6 inch. Weight?
Weight 69 KG.
Okay. हजुरको निक नेम?
अर्जुन,
अर्जुन। अर्जुन भनेर।
माया गरेर घरमा बोलाउने नाम नै हो।
Okay okay. Birth place?
Birth place Biratnagar.
Biratnagar नै है।
हजुर।
ओके। अब hidden talent?
Hidden talent भनेको अब त्यही हो, आफूलाई चाहिँ कहिलेकाहीँ एक्टिङ गर्न मन लाग्छ, एक्टिङ गर्छु,
राइट, हो।
त्यही हो।
Favourite music director?
Favourite music director मेरो भन्दाखेरि अब Bhupendra Raimajhi.
Okay. Favourite singer?
Favourite singer Udit Narayan.
Okay. Favourite song?
लहनाले जुरायो कि।
लहनाले जुराएको मुभीबाट।
हजुर।
ओके, सो मुभीको कुरा आयो। Favourite actor?
Favourite actor Rajesh Hamal पनि हो, भुवन केसी पनि हो।
Okay, Bhuwan KC and Rajesh Hamal. Favourite food?
Favourite food त दाल भात तरकारी नै हो, नेपालीहरूको खाना।
ओके ओके, होइन त्यही हो होइन। अब हजुरको थुप्रै बानीहरूमा गुड ह्याबिट को रूपमा चाहिँ केलाई लिनुहुन्छ? Good habit.
म कहिले पनि झर्को मान्दिनँ म, र कसैलाई इन्कार पनि गर्न सक्दिनँ।
ओके, राइट.
गुड ह्याबिट पनि त्यही हो र मेरो नराम्रो बानी पनि त्यही हो।
ओके, नेक्स्ट फेरि ब्याड ह्याबिट नै छ, के गर्ने त्यसलाई त्यही लिएर जाने?
हजुर, त्यही त अब त्यसैले अब ब्याड ह्याबिट छिटै नै कसैको कुरा पत्याइ पनि हाल्छु, कसैलाई नाइ पनि भन्न सक्दिनँ र सबैको कुरा त्यसले आफैलाई धेरै हानि पनि पुर्याइरहेको छ मलाई कहिलेकाहीँ।
ओके, त्यो राम्रो बानी हो जस्तो लाग्छ, कहिलेकाहीँ त्यसले अलिक खराबी पनि गर्छ। Right. Biggest dream?
Biggest dream त अफकोर्स अब म्युजिक क्षेत्रमा लागेको छु, दुई चारवटा गीत चलिदिए हुन्थ्यो, अब दर्शकहरूले माया गरिदिनु भयो हुन्थ्यो भन्ने चाहिँ अब डिजायर, अब इच्छा छ।
राइट. गडमा ट्रस्ट?
गडमा म एकदम ट्रस्ट गर्छु र आज जे छौँ, आज हाम्रो भगवान्कै अब कृपा दृष्टिले गर्दाखेरि हाम्रो परिवार सबैजना सँगै छौँ, साथमा छौँ, राम्रो छ,
ओके, भनेपछि विश्वास छ।
खाना लाउन पुगेको छ होइन, सबैजना हेल्दी पनि छौँ।
तपाईँ धार्मिक हो?
हजुर, म धार्मिकै छु।
ओके, आफूले आफूलाई धार्मिक भन्नुहुन्छ। ओके, अब ठिक छ, हाम्रो ऱ्यापिड फायर राउन्ड हामीले सकेका छौँ एकदम राम्रोसँग, र जवाब पनि राम्रोसँग सरले दिनुभयो। अब चुज वान भनेर एउटा छान्नुहोस् भन्ने सेगमेन्ट छ होइन, सबै हामी गेस्टहरूलाई सोध्छौँ कि होइन, हामीले त्यो फिक्स दुई चारवटा क्वेसन आयो, सबै गेस्टलाई सोध्छौँ हामी।
धर्म सङ्कटमा पार्नुहुन्छ कि क्या? हजुर हजुर।
तपाईँबाट पनि हामीले जान्न चाह्यौँ, एउटा छान्नुहोस् भनेर, टिकटक अथवा फेसबुक?
फेसबुक।
ओके, त्यसको केही कारण?
अब फेसबुक पहिलेदेखि नै चलाइरहेको छु।
टिकटकमा छान्ने
अब लगभग नजिकका साथीहरू धेरै हुनुहुन्छ, अब फेसबुकबाट तुरन्तै कुनै कुराहरू आदान प्रदान गर्न सकियो, सेयर गर्न पाइयो, त्यही हो।
त्यो हिसाबले फेसबुक। लभ or respect?
Respect.
Respect. यसको पनि केही कारण छ भने एक्सप्लेन गर्नु।
अब लभ गरेर मात्र पनि हुँदैन रहेछ। लभ भनेको एउटा बाहिरी डिजायर हो, तर त्यो भित्र रेस्पेक्ट भएन भने त्यस्तो लभ काम पनि लाग्दैन, सक्सेस पनि हुँदैन।
Right. Money or fame?
हुन त अहिलेको समयमा मनी र फेम दुइटै नै चाहिन्छ, तर अब फेमको लागि पनि मनी नै चाहिन्छ। अहिले त अब दुइटै 50-50।
ओके, 50-50। यो एउटा स्पोर्ट्सबाट रहेछ, मेसी और रोनाल्डो, क्रिस्टियानो,
म चाहिँ रोनाल्डो चुज गर्छु।
त्यसको के रिजन?
अब पहिलादेखि नै रोनाल्डो मन पर्थ्यो, मेसी त अलिक पछिबाट थाहा पाएँ मैले।
राइट, ए हो, ओके, त्यो भएर ठिक छ। ल, हाम्रो एउटा छान्नुहोस् भन्ने सेगमेन्ट पनि सकेको छु। अब प्रबलदीप सरलाई धेरै धेरै धन्यवाद, हामीले यो सेगमेन्ट सकाएको छु यो भलाकुसारीको बिचमा। अब हामी फेरि ब्याक टु भलाकुसारी हामी आउँछौँ। म चाहिँ प्रबलदीप सरको फ्यान चाहिँ कसरी भएको भने, तपाईँको चाहिँ यो हाम्रो पूर्वाञ्चल विराटनगरमा हाम्रो स्काउटको एउटा प्रोग्राम भएको थियो, स्काउटको के भन्छ प्रोग्रामको नाम, ज्याम्बोरी, महेन्द्र मोरङमा।
ज्याम्बोरी। हजुर
त्यसको गीत चाहिँ तपाईँले कम्पोज गर्नुभएको होइन?
हजुर हजुर
त्यो गीत एकदम असाध्यै मलाई मन परेको। त्यो गीतलाई अलिकति तपाईँले गुनगुनाइदिनु भयो भने अलिकति मलाई राम्रो पनि लाग्ने थियो होइन? र थुप्रै अडियन्सहरूले तपाईँलाई हेरि पनि राख्नुभएको होला नि त, तपाईँको स्टुडेन्ट्सहरू होइन, त्यही ज्याम्बोरीमा जानेदेखि लिएर चाहिँ लाइक अहिले कतिवटा स्कुल्समा तपाईँले गरिसक्नुभयो, भोलि उहाँहरूले पनि हेर्नुहुनेछ।
हजुर हजुर हजुर।
त्यो गीतलाई अलिकति गुनगुनाइदियो भने त्यो गीत एकदमै राम्रो।
मलाई अब ठ्याक्कै भनिहाल्नुभयो, ज्याम्बोरीको गीत अब धेरै वर्ष अगाडि गराएको थियो, ठ्याक्कै त्यो शब्दहरू चाहिँ नआउनु सक्छ, तर अलिकति म कोसिस गर्छु है।
प्लिज।
ज्याम्बोरे ज्याम्बोरे ज्याम्बोरे, पूर्वाञ्चलको तेस्रो ज्याम्बोरे, पूर्वाञ्चलको तेस्रो ज्याम्बोरे, ज्याम्बोरे ज्याम्बोरे, पूर्वाञ्चलको तेस्रो ज्याम्बोरे।
यस्तै प्रकृति हो, एउटा रिकल भयो, एकदम राम्रो।
यस्तो थियो। हजुर
तर अलिकति निकै लामो समय ग्याप भएको हुँदाखेरि केही लिरिक्समा प्रब्लम। ठिक छ। अब अघि अलिकति त्यो प्लेटफर्मको कुराहरू पनि भयो हाम्रो होइन। तपाईँले एउटा आफ्नो ड्रिममा होइन एउटा दुइटा गीत अलिकति चल्दै हुन्थ्यो होइन भन्ने कुराहरू पनि भयो। अब अहिलेको यो डिजिटलाइज अहिलेको जमानामा के लाग्छ, जस्तो अहिले तपाईँले रेडियो नेपालका कुरा पनि गर्नुभयो, त्यतिखेर त निकै समस्या पनि थियो होला होइन, काठमाडौँमा गएर एउटा सहजताको हिसाबले भनौँ न, हामी बाहिर बस्ने भ्यालीभन्दा बाहिर बस्नेहरूलाई निकै गाह्रो हुन्थ्यो।
हजुर हजुर।
तर आज चाहिँ अब युट्युबले एउटा प्लेटफर्म जस्तो क्रिएट गरिदिएको छ, यदि तपाईँसँग त ट्यालेन्ट छ भने तपाईँ सजिलो अडियन्समा पुग्न सक्नुहुन्छ। यो कुरालाई तपाईँले कसरी लिनुभएको छ एउटा कलाकारको हिसाबले? अहिले जुन नयाँ युग, नयाँ चाहिँ एउटा विभिन्न सोसियल मिडियाहरू आइरहेको छ, यसलाई तपाईँले कसरी पोजिटिभ नेगेटिभ के हिसाबले लिनुभयो?
हजुरले निकै राम्रो प्रश्न गर्नुभयो होइन। यो वास्तवमा अहिले जुन डिजिटलाइज भएको छ त्यो एक किसिमले धेरै राम्रो पनि हो र त्यसका भनिन्छ नि हरेक सिक्काका दुईवटा पाटो हुन्छन्, एउटा राम्रो पनि छन् एउटा नराम्रो पनि छ।
राइट,
अब नराम्रो केले भन्दाखेरि भन्नुहुन्छ भन्दाखेरि अब जसरी पहिले अब हरेक कलाकारहरूले आफ्नो सिडी अथवा चक्का रिल बेचेर आफ्नो एउटा त्यसको रोयल्टीहरू पाउँथ्यो, त्यो अलि धेरै कम भएको छ होइन।
हो,
र त्यसले गर्दाखेरि त्यो कुराहरू अलिकति सिस्टमबाट हराएको छ होइन। अब राम्रो भन्नुहुन्छ भने अब अहिलेलाई के छ भने डिजिटल त राम्रो नै छ, किन भन्दाखेरि अब एउटा गाउँमा बसेको मान्छेहरू जो प्रतिभाहरू हुन्छ उहाँले पनि एउटा आफ्नो त्यसमा एउटा प्लेटफर्ममा आफ्नो कला प्रस्तुत गरेर आफ्नोले मजाले नामदाम कमाउनु भएको छ अहिले।
राइट, हो।
त्यसले गर्दाखेरि धेरै राम्रो पनि छ भन्न सकिन्छ।
यसलाई दुवै तरिकाले सकारात्मक नकारात्मक दुइटै छ होइन, तर अब यसलाई मिसयुज चाहिँ गर्न भएन भन्ने कुरा पनि होला तपाईँको होइन, त्यो सेन्समा पनि।
दुवै तरिकाले हेर्दाखेरि सकारात्मक दुवै छ। हजुर हजुर हजुर।
अब तपाईँले चाहिँ अब युट्युबलाई अब अहिले यो जुन नयाँ सोसियल मिडियाले त बडा अहिले त हाम्रो नेपालीहरू कतिहरूको लागि त युट्युब, हिजो टिकटक थियो होला, टिकटकलाई ब्यान गरे सायद अहिले नेपालमा, अहिले फेरि खुलेको छ र
त्यही त मैले अघि पनि अब सर्टकटमै भने, तर वास्तवमा जस्तै अब डिजिटल प्लेटफर्म भनेकै के छ भन्दाखेरि अब पोजिटिभली वेले गयो भने हामीले सकारात्मक कुराहरू पनि छ त्यसमा होइन। अब कसैले अब धेरै मिसयुज गरेको हुनाले नि अब केही व्यक्तिहरूको गलत प्रवृत्तिले गर्दाखेरि सबैलाई त्यो कुरा भोग्नु पऱ्यो नि त। त्यो वास्तवमा हाम्रो लागि त नराम्रो कुरै भयो होइन। हुन त अब टिकटकले पनि एउटा राम्रो प्लेटफर्म दिएको थियो, धेरै मान्छेहरू छिटो छिटो नै पपुलर भएर आइराख्नु भएको थियो आफ्नो आम्दानी।
आम्दानीको स्रोत पनि राम्रै रहेछ नि टिकटकबाट, त्यो थाहा नभएको रहेछ तर।
हजुर, तर केही मान्छेहरूले गर्दाखेरि त्यो सबैलाई त्यो अप्ठ्यारो महसुस भयो र अहिले ब्यान्ड पनि भयो।
हो। अब प्रबलदीप सर, अब लगभग आजको हाम्रो यो भलाकुसारीको उत्तरार्ध लगभग अन्तिम अन्तिम हामी आइसकेका छौँ। अब अन्तिममा मैले तपाईँलाई एउटा सोध्न चाहेको कुरा, तपाईँको विचारमा सक्सेस, सफलता भनेको के हो, यसलाई कसरी बुझ्नुहुन्छ?
म चाहिँ सफलता भन्न खोजेको केलाई भन्छु भन्दाखेरि आफ्नो आत्मसन्तुष्टि नै सफलताको कुरा हो है।
हजुर।
जबसम्म आफ्नो मनलाई तपाईँ शान्त राख्न सक्नुहुन्न, आफूलाई सन्तुष्ट पार्न सक्नुहुन्न, तबसम्म तपाईँ सफल हुनुहुन्न जस्तो लाग्छ क्या। जब तपाईँ आफूलाई सन्तुष्ट मान्नुहुन्छ, मलाई चाहिँ यो सबै कुरा पुगेको छ, मलाई ईश्वरले सबै कुरा दिनुभएको छ र यो संसारमा उहाँको कृपाले गर्दाखेरि आज म सन्तुष्ट छु, सुखी छु भनेर ठान्नुहुन्छ भने त्यो नै तपाईँको सफलता हो।
भनेपछि प्रबलदीप सरको विचारमा चाहिँ सफलता, सक्सेस भन्ने कुरा चाहिँ सेल्फ सेटिस्फ्याक्सनमा टोटल्ली डिपेन्ड हुन्छ। यदि तपाईँ आत्मसन्तुष्ट हुनुहुन्छ भने तपाईँ सफल हो भन्ने कुरा त्यसले निर्क्योल गर्छ भनौँ न, होइन?
एकदम एकदम। तर जब तपाईँ अशान्त हुनुहुन्छ र एकदम धेरै व्यस्त बन्नुहुन्छ, व्यस्त पनि कस्तो भन्दाखेरि अस्तव्यस्त जब बन्नुहुन्छ त्यो तपाईँ सफलता होइन, तपाईँ एकदम अलिकति दुखी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
राइट। ओहो। राइट राइट राइट। भनेपछि सबै कुरा हुँदाहुँदै पनि यदि चाहिँ हामीसँग भित्र आत्मसन्तुष्ट छैन, मन अघि तपाईँले भने जस्तै अशान्त छ भने त्यो सबै कुरा हुनुको खासै अर्थ रहँदैन।
अर्थ चाहिँ तपाईँको मन तपाईँसँग छैन, तपाईँले आफ्नो मनलाई नियन्त्रण पार्न सक्नुभएको छैन भने रोग, चिन्ता, डरले सताइरहेछ भने त्यो वास्तवमा त्यो सफलता होइन।
एकदम सही, नाइस।
पैसा र भनौँ न के भन्छ, पैसा र नेम फेमले पनि मात्र हुँदैन। सबैभन्दा पहिला ठुलो कुरा भने आफ्नो मनलाई तपाईँ शान्त बनाउनुहोस्, आफूलाई सन्तुष्ट पार्नुहोस्, त्यो नै सफलता हो।
मनलाई शान्त गर्न चाहिँ प्रबलदीप सरले के गर्नुहुन्छ म्युजिक बाहेक?
अब हामीलाई त अब अरू कुरा गर्नुहुन्छ भनेर दियो भने त हामीलाई आउँदैन। अब गीत सङ्गीतमा लागेको मान्छेलाई अब गीत सङ्गीत गरेरै नै अब सन्तुष्टि प्राप्त भएको छ। यही कुरा गर्दा गर्दै एकदम आफूलाई एकदम एउटा स्वर्गीय आनन्द एउटा महसुस भइरहेको हुन्छ।
राइट। मैले अलिकति छुट्याएको छु तपाईँको, मैले एक्टिङ पनि हेर्न पाएँ, म पर्खिरहन्छु भन्ने मुभीमा, होइन?
हजुर हजुर
तपाईँको एउटा त्यो एक्टिङ भनौँ न, होइन, त्यो पनि हेर्ने मौका पाएँ।
हजुर।
सागर सर पनि हामीसँग जानुभएको थियो। त्यो एक्टिङ गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो तपाईँलाई?
मैले चाहिँ खासमा अब कस्तो भन्दाखेरि त्यसमा चाहिँ अब डाक्टर विनोद श्रेष्ठ मेरो साथी हुनुहुन्छ, मेरो शुभचिन्तक पनि हुनुहुन्छ।
हजुर
तर आफूलाई चाहिँ कस्तो लागिरहेको हुन्छ भने उहाँले यदि मुभी बनाइराख्नु भएको छ भने मलाई चाहिँ गीत गाउन दिएको भए हुन्थ्यो भन्ने एउटा लालसा चाहिँ हुँदो रहेछ क्या।
हजुर। हो।
तर होइन, तपाईँ चाहिँ एउटा एक्टिङ गर्नुहोस् न भनेर उहाँले मलाई एउटा भनौँ न कन्भिन्स गरेर जुन लानुभयो, अब म त्यसमा पनि सन्तुष्ट नै छु। अब एक्टिङ भन्न खोजेको कस्तो हुनुपर्छ भन्दाखेरि एकदम नेचुरल हुनुपर्छ, त्यसमा एउटा आर्टिफिसियल झल्किनु हुँदैन होइन। त्यो नेचुरल जुन कुरा आउँछ त्यो नै एक्टिङ हो भन्छु म। र त्यस्तै नै मैले कोसिस गरेको छु गर्नलाई। अब दर्शकहरूले कति रुचाउनु भयो रुचाउनु भएन अब यहाँहरूलाई थाहा होला।
ओके। ओके। त्यो मुभीमा चाहिँ तपाईँको त्यो एक्टिङभन्दा बाहेक अरू के रोल थियो मुभीमा?
थिएन, मैले चाहिँ एक्टिङ नै पाएको थियो।
होइन, मतलब म्युजिकमा
मैले अघि नै भने नि, अब
हाम्रो म्युजिक कम्पोजर को हुनुहुन्थ्यो?
यसमा चाहिँ हाम्रो म्युजिक कम्पोजर भनेको रामा मण्डल दाई हुनुहुन्छ। त्यसै गरी हाम्रो प्रातः अविस्मरणीय दाई हुनुहुन्छ, विजय
कम्पोजर पनि उहाँ नै हो?
ए।
विजय सिंह मुनाल।
ए, ओके।
है, निकै नै पपुलर सङ्गीतकार हुनुहुन्थ्यो है। उहाँका धेरै गीतहरू पपुलर छन्।
ए, ओके।
उदित नारायण लगायत बलिउडका थुप्रो कलाकारहरू पनि गाइसक्नुभएको छ।
अलराइट।
उहाँको पनि सङ्गीत रहेको छ। त्यसै गरी भूपेन्द्र रायमाझीको पनि सङ्गीत रहेको छ।
ए अच्छा, दुई तिनजना।
हजुर हजुर।
ओके ओके, ठिक छ। प्रबलदीप सरले अब छोटो समयमै निकै विधामा अब मुभीमा उहाँले एक्टिङ पनि गर्न भ्याइसक्नु भएको छ। म्युजिक भिडियोहरू पनि थुप्रै देख्छु तपाईँको म, होइन?
हजुर, अलिअलि।
देख्छु। अब हाम्रो अडियन्सहरूलाई अथवा अलिकति न्यू जेनेरेसन यङ्स्टर्सहरूलाई चाहिँ होइन, अथवा तपाईँको स्टुडेन्ट्सहरू होइन, जो तपाईँसँग म्युजिक सिक्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँ एउटा कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ ताकि अझै पनि कतिलाई डाउट लागिरहेको होला म्युजिकबाट चाहिँ सर्भाइभ गर्न सकिँदैन? तपाईँ एउटा इक्जाम्पल हो क्या, बेस्ट इक्जाम्पल हो होइन? उहाँहरूलाई त्यो एउटा मेसेज म्युजिकमा लागेर के गर्न सकिन्छ?
म के पनि भन्न चाहन्छु भन्दाखेरि अब
हजुर।
जुन कुरा पनि हेर्दाखेरि जति सजिलो हुन्छ त्यो चाहिँ त्यति सजिलो नहुन पनि सक्छ है।
ओके।
त्यसले गर्दाखेरि कुनै कुरा रहरले मात्र होइन, त्यो कुरालाई अलिकति स्टडी गरेर पनि तपाईँहरू आउनुहोस् होइन।
ओके।
र आइसकेपछि म यो गर्छु भनेर एउटा अठोट लिएर आउनुहोस् र त्यो गर्नुभयो भने तपाईँ लाइफमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। गीत सङ्गीत भनेको नराम्रो चिज होइन। अब धेरैका विद्यार्थीहरूका गार्जेनहरूले के भन्नुहुन्छ भने गीत सङ्गीतबाट मेरो स्टुडेन्टहरू बिग्रिन सक्छ, उनीहरूको माइन्ड डाइभर्ट हुन्छ होला, गीत सङ्गीतमा पढाइमा कम ध्यान जान सक्छ होला भन्ने लाग्न सक्छ।
हो हो हो।
तर वास्तवमा त्यस्तो चाहिँ होइन। गीत सङ्गीतले गर्दाखेरि धेरै मान्छेहरूको मानसिक तनाव दूर हुन्छ है। मान्छेको एउटा रिफ्रेसनेस, एउटा ताजगीको अनुभव गर्ने ठाउँ भनेको गीत सङ्गीत हो। गीत सङ्गीतमा लाग्यो भने दिमाग अझै रिफ्रेस भएर अझै पढाइमा मन जाने हुन्छ है, अझै पढाइमा मन लाग्ने हुनसक्छ। र धेरै त्यस्ता उदाहरण छन् होइन। अब तपाईँहरू हेर्नुहोस्, अब कैयौँ मान्छेहरू, अब कोही डक्टर हुन्छन्, कोही इन्जिनियर हुन्छन्, कोही कर कार्यालयका ठुला ठुला हाकिमहरू हुन्छन्, डक्टर हुन्छन् होइन। तर पछि उहाँहरू आत्मसन्तुष्टि पाउनको लागि गीत सङ्गीतमै आएको देख्छौँ होइन। उदाहरणको लागि डक्टर भोला रिजाल होइन, जस्तै उदाहरणको लागि हाम्रो डक्टर विनोद श्रेष्ठ हुनुहुन्छ होइन।
हो राइट।
अन्तमा उहाँले अब एउटा चलचित्र बनाएर उहाँले आफ्नो सन्तुष्टिको लागि गर्नुभएको छ।
राइट।
धेरै गीतकारहरू हुनुहुन्छ, चुडामणि देवकोटा लगायत म धेरैको नाम भन्न चाहिँ सक्दिनँ है, किनभने त्यो ठ्याक्कै भन्ने बेला आउँदैन।
हो। राइट।
त्यसले गर्दाखेरि गीत सङ्गीत नै एउटा यस्तो चिज हो, मान्छेको जीवनमा एउटा होइन पुनर्ताजगी थप्दै जान्छ यसले। सुखमा पनि गीत, दुःखमा पनि गीत सङ्गीत, र हरेक बेला मौकामा गीत सङ्गीत चाहिन्छ। तपाईँ सोच्नुहोस् त, यदि यो संसारमा गीत सङ्गीत नभएको भए के हुन्थ्यो होला? हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि गीत सङ्गीत एउटा यस्तो चिज हो जसबाट हामी टाढा कहिले पनि रहन सक्दैनौँ। त्यसले गर्दाखेरि सकिन्छ भने तपाईँको आफ्नो नानी बाबुहरूलाई पनि गीत सङ्गीत सिकाउनुहोस्। एउटा राम्रो वातावरण पनि यसले सृजना गर्छ गीत सङ्गीतले होइन। तपाईँको नानी बाबुहरू यदि इन फ्युचरमा राम्रो गीतकार, सङ्गीतकार, गायक बन्न सकेनन् भने पनि उनीहरूले कमसेकम राम्रो क्वालिटिएबल गीत सङ्गीत उहाँले बुझ्न सक्नुहुन्छ र राम्रो एउटा इन्भाइरोमेन्ट उहाँहरूले पनि दिन सक्नुहुन्छ र हाम्रो समाजलाई पनि सकारात्मक दिशातर्फ लैजानको लागि पनि यसले धेरै सहयोग गर्छ जस्तो लाग्छ।
भनेपछि म्युजिक इम्पोर्टेन्ट छ होइन, र म्युजिकमा लाग्न तपाईँ अनुरोध पनि गर्नुहुन्छ नयाँ जेनेरेसनलाई।
हजुर हजुर हजुर।
सो डेफिनेटली हाम्रो भलाकुसारीको अनुरोधलाई स्वीकारेर हाम्रो यो स्टुडियोसम्म आइदिनु भयो, समय अनि संवादको लागि धन्यवाद दिँदै अन्त्यमा जाँदा जाँदै तपाईँलाई हामी फेरि पनि छोड्दैनौँ। तपाईँको फेभरेट सिङ्गर उदित नारायण झाको हाम्रो एउटा छोटो दुई लाइन गीत सुनेर हामी छुट्टिन्छौँ।
हस्, एउटा यो म्यासअप सङको पनि मैले भिडियो भर्खरै सुटिङ सकेका छौँ र एक दुई दिनपछि रिलिज पनि हुन्छ।
ओके
यसमा उदित नारायण सरको पनि यसमा गीत आउँछ र थोरै यहाँहरूलाई म सुनाउन चाहन्छु है।
ओके,
रङ्गी चङ्गी बैसामा फुलेकी, हेर मुहार धपक्कै बलेकी, रङ्गी चङ्गी बैसामा फुलेकी, हेर मुहार धपक्कै बलेकी, हे गोली सिसाको, मेरो माया छैन रिसाको, मेरो माया छैन रिसाको। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरी हो। वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यो कलेजी माझमा। रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यो कलेजी माझमा। वनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। हो जिन्दगानी दर्पण छाया।
Very nice. ल, thank you very much Prabal sir.